यो स्टोरी जिना नामकी केटीको हो, जो एक हाई स्कुलमा पढ्छिन्। निकै नै राम्रो गाउने उनी एक एजेन्सीमा ट्रेनी पनि हुन् र छिट्टै उनले आफ्नो एजेन्सी मार्फत आफ्नो ग्रुपसँग डेब्यू गर्दैछिन्। स्कुल बुल्लीहरूबाट पनि उनले धेरै स्टुडेन्टलाई बचाएकी छन् भने स्टाइलको कुरा गर्नुपर्दा उनी कसैको ट्रेन्ड फलो नगरिकन आफ्नै ट्रेन्ड बनाउँछिन्। अब हामी अर्को स्टुडेन्ट सुङमिनलाई देख्छौँ, जो जिना भन्दा एक क्लास जुनियर हो, तर उनको सबैभन्दा ठुलो फ्यान पनि उनै होला। सुङमिन थोरै साई टाइपको केटा भए पनि ऊ निकै हेल्पफुल छ र स्कुलको ब्रोडकास्टिङ क्लबको मेम्बर हुन्छ। अब जिनाको यो किम नामको बोयफ्रेन्ड, जो स्कुलको बेसबल टिममा हुन्छ, उसले जिनालाई धेरै दिनदेखि स्पोर्टको बहाना बनाएर इग्नोर गरेकाले यहाँ ऊ उनलाई एक्सप्लेन गर्ने कोसिस गरिरहेको छ, तर जिना भने उसलाई ब्रेकअप दिन्छिन्। अनि कारण सोद्धा जिनाले पनि आफूले अर्कै केटालाई मन पराउने बताउँछिन्। यो कुरा विश्वास नै नगरेको उसले नयाँ बोयफ्रेन्डको नाम बताउन भन्छ। अनि जिना पनि भित्तामा भएका केटाहरूको फोटो हेर्दा सुङमिनको फोटो देखेपछि उनै आफ्नो बिएफ भएको बताउँछिन्। अझै विश्वास नगरेको किमले यदि उनले उनको नयाँ बिएफसँग आफ्नो भेट गराइन् भने मात्र ब्रेकअप एक्सेप्ट गर्ने भन्दै त्यहाँबाट जान्छ। सुङमिन आफूभन्दा जुनियर भएकाले जिनाले उसलाई चिन्ने कुरै भएन, त्यसैले उनीहरू उसलाई खोज्न थाल्छन्। फाइनल्ली उनीहरूले पत्ता लगाएर जिनाले उसलाई छतमा भेट्न बोलाउँछिन् र उसलाई आफ्नो बोयफ्रेन्ड बन्ने प्रस्ताव राख्छिन्। सुरुमा त सुङमिनलाई लाग्छ कि यो रियल प्रपोजल होला भनेर, तर उनले त केही समयको लागि आफ्नो बोयफ्रेन्डको नाटक गर्न उसँग फेभर माग्छिन्। अब तपाईँलाई लाग्ला कि सुङमिनले यस्तो मौकालाई पक्कै यस भन्ला भनेर, तर उसले त नो भनिदिन्छ। जिनाका साथीहरू हाना र मिन्जिन यस्तो प्रपोजललाई एक्सेप्ट नगर्ने कस्तो केटा होला भन्दै अचम्म पर्छन् भने यता सुङमिनको साथी ट्यानीले पनि उसलाई यस्तो मौका किन गुमाएको भन्दै गाली गर्छ। तर जिनाले त जसोतसो उसलाई मनाउनु पर्ने नै हुन्छ, नत्र त किमले उनको पिछा छोड्नेवाला थिएन। त्यसैले उनी क्लासमै गएर सुङमिनलाई ल्याउँछिन् र मात्र 50 दिनको लागि उसले नाटक गरे पुग्ने बताउँछिन्। सुङमिनलाई प्रब्लम पनि थियो कि ऊ रियल रिलेसनसिपमा बस्न चाहन्थ्यो, न कि यसरी नाटकवाला सम्बन्धमा। तर जिनाको प्रब्लम सुनेपछि ऊ पनि उनको त्यो 50 दिनसम्म बोयफ्रेन्ड बन्ने प्रपोजल एक्सेप्ट गर्छ। तर साइन गर्ने बेलामा उसले आफ्नी ममसँग उहाँ बितेर गए पनि आफू अनेस्ट बन्ने छु भनी गरेको प्रमिसलाई सम्झिन्छ। किम तल उनलाई कुरिरहेको जिना पेपरमा साइन गरेर तल आउन भन्छिन्, तर सुङमिन धेरै बेरसम्म नआएपछि किमले फेरि रिलेसन स्टार्ट गरौँ भनी जिनालाई बताउने लागेको के हुन्छ, ऊ त्यहाँ आएर जिनालाई अँगाल्दै आफू उनको बोयफ्रेन्ड हो भनी इन्ट्रोड्युस गराउँछ। यता घरमा सुङमिनले आफ्नो ड्याडसँग डेटिङ टिप्स माग्छ अनि उसको ड्याड पनि रिलेसनसिप एक्सपर्ट थिए, त्यसैले ऊ भोलिपल्टैदेखि उनको फेभरेट खानेकुरा किन्नेदेखि लिएर साँझमा डिनरमा पनि लान्छ, जहाँ उनीहरू एकअर्काको इन्ट्रेस्टको बारेमा धेरै कुराहरू सेयर गर्छन् ताकि अरूलाई शङ्का नहोस् भनेर। अब जिना एजेन्सी डान्स प्र्याक्टिसको लागि जान्छिन्, तर सुङमिन त उनलाई 1 घन्टासम्म पनि बाहिर कुरेर बसिरहेको हुन्छ, त्यसैले उनीहरू सँगै घर फर्किन्छन्। अनि घर फर्किँदै गर्दा उताबाट स्पिडमा आएको कारसँग ठोकिनबाट पनि उसले उनलाई बचाउँछ। छुट्टिने बेला जिनाले उसको फोन नम्बर माग्दा ऊ अति नै मक्ख परेकाले उसलाई उनी धेरै मक्ख नपर्न भन्छिन्। अब अर्को दिन एक क्याफेमा बसिरहेको बेला जिनाले सुङमिनलाई बोलाउँछिन्, किनकि यो पनि उनीहरूको कन्ट्र्याक्टमा थियो। तर लेडिज ह्याङआउट गरिरहेको बेलामा जिनाले सुङमिनलाई बोलाएको भने हानालाई मन पर्दैन, त्यसैले उनी उठेर बाहिर जान्छिन्। अब त्यति नै बेला बाहिरबाट एक फ्ल्यास लाइट जिनाको आँखामा परेकाले सुङमिनले त्यो लाइट हत्केलाले छेकिदिन्छ अनि उनीहरूलाई खाजा खुवाउनको लागि एक इन्टरनेट क्याफेमा लान्छ। सुरुमा त जिना र मिन्जीलाई यस्तो ठाउँ वियर्ड लाग्छ, तर त्यहाँको फुड उनीहरूलाई पनि अति नै मनपर्छ अनि उनीहरू गेम खेलेर रमाइलो गर्छन्। जिनाले वासरुमको लागि सोद्धा ऊ उनलाई वासरुम बाहिर नै कुरेर बस्छ ताकि नयाँ ठाउँमा उनी सेफ फिल गरून् भनेर। अब यहाँबाट निस्कने बेलामा जिना आफूहरू दुईको एक फोटो लिन्छिन् ताकि किमलाई ट्रस्ट दिलाउनको लागि यो फोटो आफूहरूको प्रोफाइल पिक बनोस् भनेर। अनि साँझमा छुट्टिने बेला ऊ उनलाई बाहिर निकै जाडो भएकाले आफ्नो ज्याकेट दिन्छ र हामी देख्छौँ कि जिनालाई उसको यो केयरिङ एटिट्युड निकै मन पर्न थालेको छ। भोलिपल्ट हामी देख्छौँ कि किमले सुङमिनलाई लुजर भनी हेपिरहेको छ अनि त्यो सुनेर त्यहाँ आएकी जिनाले सुङमिनलाई आफूतिर तानेर सबैको सामु चुम्बन गर्छिन्। यो देखेर किम रिसले पागल भएर जान्छ भने सुङमिन त उनीसँग रिसाउँछ, किनकि उनले अरूलाई देखाउनको लागि उसलाई किस गरेकी थिइन् र त्यो किसको कुनै मिनिङ थिएन। अझै पनि सुङमिन रिसाइरहेकोले ऊ लन्च गर्न पनि आएको थिएन, त्यसैले जिनाले सुङमिनको साथीसँग आफ्नो मद्दत गर्न भन्छिन्। तब ऊ पनि जोसै जोसमा बताउँछ कि सुङमिनले उनलाई धेरै पहिलेदेखि नै मन पराउँछ र आफूले मन पराएको मान्छेले अरूलाई देखाउनको लागि मात्र आफूलाई किस गरेकोले नै उसलाई नराम्रो लागिरहेको छ।
यता क्लासरुममा सुङमिन थाहा पाउँछ कि हाना, जो जिनाकी मिल्ने साथी मात्रै नभएर एजेन्सीमा हानाकै ग्रुपकी ट्रेनी थिइन्, उनलाई एजेन्सीले वेट लस गर्न भनेकाले उनले खानामा कन्ट्रोल गरेकाले निकै कमजोर भएकी रहेछन्। अनि सुङमिन त निकै हेल्पफुल गाई भएकाले हानाले आफूलाई हेट गर्ने भए पनि उनलाई सपोर्ट गर्दै चियर अप गर्ने कोसिस गर्छ र उनको लागि ड्रिङ्क्स पनि दिन्छ, जसले गर्दा हाना महसुस गर्छिन् कि सुङमिन जति चाइल्डिस देखिन्छ त्यति नै स्विट पनि रहेछ। अब जिनाले सुङमिनलाई गएर के तिमीले मलाई पहिलेदेखि नै मन पराउँथ्यौ भनी सोध्छिन्। तब ऊ पनि भन्छ उसले उनलाई तबदेखि मन पराउँछ जब उनी केही महिना अघि स्कुलको ब्रोडकास्टिङ रुममा गीत गाउन आएकी थिइन्। जिना उसँग उसको फिलिङलाई ध्यानमा नराखी किस गरेकोमा माफी माग्छिन् भने ऊ पनि अर्को पटक आफूलाई रियल किस गर्न भन्छ। त्यसैले त उनी बीपी चेक गर्ने बेलामा उसलाई देखेर लजाउँछिन् र उनको ब्लड प्रेसर एक्कासी बढ्न थाल्छ, जसलाई देखेर टिचरलाई लाग्छ कि उनी कतै बिरामी छिन् कि भनेर। अब यता हामीलाई एजेन्सीको सिनलाई देखाइन्छ, जहाँ हानाले डान्समा त्यति राम्रो प्रोग्रेस नगरेको कारण म्यानेजर हानाबाट खुसी छैनन् भने उनले जिनाको चाहिँ निकै प्रशंसा गर्छिन्, जसले गर्दा जिनालाई देखेर हाना चलेकी छन् कि जस्तो हामीलाई महसुस हुन्छ। अनि भोलिपल्ट क्लासमा सुङमिनले जिनालाई गिफ्ट दिँदा पनि हाना त्यति खुसी देखिन्नथिन्। अब ब्रेक टाइममा जिनाले आफ्नो लकरमा कुनै स्टकरले आफ्नो फोटो खिचेर हामी छिट्टै साथ हुनेछौँ भनी नोट छाडेको देख्छिन्। जिनालाई लाग्दैन कि यो काम किमको होला भनेर, किनकि ऊ यतिसम्म गिरेको मान्छे पनि थिएन। त्यसो भए यो काम कसको हुन सक्ला त? यहाँ साथीहरू सबै मिलेर कुरा गरिरहेको बेला हाना थाहा पाउँछिन् कि उनको र सुङमिनको म्युजिक टेस्ट त एकदमै मिल्दो रहेछ। जिना र मिन्जी यहाँ देख्छन् कि पहिले सुङमिनलाई मान्छे नगर्ने हाना आजकल उसँग निकै खुसी हुँदै बोलिरहेकी छिन्। त्यति मात्र होइन, सुङमिन गएपछि हानाले जिनासँग के तिमी सुङमिनलाई साँच्चीकै मन पराउन त थालेकी छैनौ नि भनी प्रश्न गर्छिन्, मानौ कि सुङमिनलाई उनी आफैले मन पराउन थालेकी छन् जस्तो। अब हामी ब्रेकमा हाना र किमलाई कानमा खासखुस गरेको सुन्छौँ र सायद पक्कै उनीहरू केही प्लानिङ गर्दैछन् होला। नभन्दै यस्तै हुन्छ, हानाले सुङमिनलाई आफूसँग एक क्याफेमा लान्छे, जहाँ किमले जिनालाई केही काम छ भनेर बोलाएको थियो। तर त्यति नै बेला त्यहाँ आएको सुङमिनले जिनालाई किमसँग देखेकाले रिसाएर बाहिर जान्छ। ऊ बाहिर गएको देखेर जिना पनि उसको पछि आउँछिन् र किमसँग त यहाँ एक्सिडेन्टली भेट भएको बताउँछिन्। अनि अघि भन्छिन् कि रिसाउनु पर्ने त उनी हो, किनकि ऊ त झन् हानासँग हिँडिरहेको छ। यति भनेर जिना अब त्यहाँबाट रिसाउँदै निस्कन्छिन्। अब धेरै बेर हिँडेपछि जिना एक केटासँग त्यो अँध्यारो ठाउँमा ठोक्किन्छिन् र यस केटाले जिनालाई देखेपछि गिद्धे दृष्टि लगाउँछ र उनलाई पछि पछि फलो गर्न थाल्छ। अब यो महसुस गरेकी जिनाले पछि फर्केर हेर्दा देख्छिन् कि यो केटा त किमकै बेसबल टिमको केटा हो र केही दिनदेखि उनलाई स्टक गर्ने, उनको लकरमा फोटो राखेर हामी छिट्टै एक हुनेछौँ भनी नोट छोड्ने काम पनि उसले नै गरेको रहेछ। जिना बुझ्छिन् कि यो केटा त एक साइको जसरी नै एकतर्फी रूपमा जिनासँग अब्सेस्ड भएको रहेछ। यता हामी किमलाई देख्छौँ, जसले त्यहाँ स्याड भएर बसेको सुङमिनलाई यस्तो राति जिनालाई किन एक्लै छोडेको भन्दै गाली गर्छ। त्यति नै बेला जिनाले किमलाई तिम्रो साथीले मलाई फलो गर्दैछ भनी कल गर्छिन्, तर यो केटाले उनको फोन नै खोज्छ। अब चिन्तित भएर किम र सुङमिन जिनालाई खोज्न निस्कन्छन्। यता यो केटा भने साइको पारामा जिनालाई मेरो छमिया भन, म तेरो सबै इच्छा पुरा गर्नेछु भन्दै सीमा नै पार गर्न थालेको हुन्छ कि त्यति नै बेला सुङमिन त्यहाँ आउँछ अनि यो केटा पछि फर्केको बेला जिना उसको टाउकोमा हानेर लडाइदिन्छिन्। सुङमिनले पुलिस बोलाएकाले यो केटा भाग्न थाल्छ, तर ऊ एकछिन के भागेको थियो कि किमसँग गएर ठोकिन्छ। उसको झोलाबाट जिनाको फोटो लगायत सामानहरू खसेको देखेपछि किमले बुझ्छ कि यो आफ्नै साथी नै स्टकर रहेछ भनेर। अब पुलिस आएर त्यो केटालाई लैजान्छन् र जिना किमलाई thank you भन्छिन्। अनि सुङमिनले पनि जिनालाई सरी भन्छ। अनि जिना बताउँछिन् कि यदि ऊ समयमा नआएको भए उनको के हालत हुन्थ्यो होला भनेर। अब त सुङमिन एक्लै जिनालाई घर जान दिन सक्दैन, त्यसैले ऊ जिनासँगै उनको घरसम्म छोड्न जान्छ। र आज जिनाको प्यारेन्ट्स घरमा नभएकाले उनले सुङमिनलाई घरमै बोलाउँछिन्। अनि कुरा गर्दै गर्दा रातिको 1 बजेपछि उनीहरू एकअर्काको काँधमै निदाउँछन्। भोलिपल्ट स्कुलमा जिना किमलाई भेटेर हिजोको हेल्पको लागि thank you भन्छिन्। अनि किम भन्छ कि ऊ उनको साथी बन्न चाहन्छ भनेर। अब मिन्जिनले त्यहाँ भएका आफ्ना सबै साथीहरूलाई आफ्नो भ्याकेसन हाउसमा लैजाने बताउँछिन्। तब किम पनि आएर आफू पनि जाने बताउँछ। यानि कि जिनालाई भर्खरै साथी बनाए पनि उनलाई पाउने आश भने अझै उसले छाडेको रहेनछ। अब गाइज, मिन्जिनको भ्याकेसन होमको सिनलाई देखाइन्छ, जहाँ उनीहरू इन्जोय गर्छन्। अनि यहाँ बाहिर जिनालाई एक्लै देखेर किमले जाल हान्ने कोसिस गर्छ, तर जिना उठेर जान्छिन्।
अब खाना बनाउने बेला हाना सुङमिनसँग मस्किन्छिन् भने यता बाहिर खाना खाने बेलामा पनि हाना सुङमिनसँग नजिकिन खोजेको देखेर सबैलाई अचम्म लाग्छ। त्यति मात्र नभएर भित्र गेम खेल्दा पनि हाना सुङमिनमा निकै इन्ट्रेस्टेड देखिन्छिन्, जसलाई देखेर जिनालाई अनइजी फिल नहुने त कुरै भएन। अब रातमा जिना र सुङमिन वकको लागि निस्कन्छन् र एक बेन्चमा बसेर जिना उसको लागि गीत गाउँछिन्, जसलाई सुङमिनले आफ्नो क्यामेरामा रेकर्ड गर्छ। अनि उनीहरू त्यहाँ एकअर्कालाई किस गर्न लागेकै हुन्छन् कि कुकुर भुकेको आवाजले उनीहरूलाई डिस्टर्ब गर्छ। तर यता यो सबै देखिरहेकी हानालाई भने जलनले खपि नसक्नुहुन्छ। अनि रिसले भुनभुनिँदै भित्र आएकी उनलाई के भयो भनी किमले सोध्छ। तब हाना भन्छन् कि जिना र सुङमिनको कन्ट्र्याक्ट रिलेसनसिप हो, तर उनीहरू रियल डेट गरिरहेका छन्। किमलाई यो सुनेर अचम्म पनि लाग्छ र रिस पनि उठ्छ। भोलिपल्ट हाना निस्कने बेलामा पनि जिनासँग झर्किँदै बोलेर निस्कन्छिन्, जसलाई किमले बाहिर आएर भन्छ कि यो रिस तिमीले सही समय आएपछि मात्र देखाउनु पर्छ। गाइज, अब हामीलाई कहानीमा यो थाहा हुन्छ कि हानाले जिनालाई बाहिर बेस्ट फ्रेन्ड भने पनि मनमा भने जिनाप्रति घृणा र जलन रहेछ, किनकि एजेन्सीको त्यो केपप ग्रुपमा पहिले हानालाई लिड सिङ्गर राखेर प्र्याक्टिस गराइने गर्थ्यो। तर जिना आएपछि त उनको ट्यालेन्ट देखेर म्यानेजरले जिनालाई लिडर बनाएकी थिइन्। अनि आफ्नो ठाउँ खोसेको भएर जिनालाई हेट गर्ने हानालाई त जब सुङमिनलाई पनि जिनाले खोज्न लागिन् भन्ने थाहा हुन्छ, तब उनलाई खपि नसक्नु भएको हुन्छ। त्यसैले अब एक दिन हानाले सुङमिनलाई भन्छन् कि जिनासँगको 50 दिनको कन्ट्र्याक्ट सकिएपछि हामी दुवैजना एकअर्कालाई डेट गर्नुपर्छ। तर सुङमिन भन्छ कि त्यो हुनै सक्दैन, किनकि ऊ जिनालाई मनदेखि नै मन पराउँछ। अनि उसले सरी भनेपछि हानाको मन टुट्छ। अनि त्यति नै बेला जिना त्यहाँ आएर ऊ आफ्नो भएकाले ऊबाट टाढै बस्न हानालाई थर्काउँछिन्। त्यसैले हानालाई अति भएपछि उनले जिना र सुङमिनको कन्ट्र्याक्ट रिलेसनसिप हो भनेर उनीहरूको कन्ट्र्याक्ट पेपरको फोटो स्कुलभरि लिक गरिदिन्छन्। अब यो कन्ट्र्याक्ट पेपर देखेपछि सबैले जिनालाई नराम्रो सोच्न थाल्छन् र उनको बारेमा नानाभाती कुरा काट्न थाल्छन्। साथीहरूले त भनिरहेका थिए कि जिनाले नै सुङमिनलाई जबरजस्ती फसाएकी हो भनेर, किनकि जिना निकै स्मार्ट थिइन् भने सुङमिन त सोझो केटो थियो। सुङमिनलाई थाहा थियो कि सबैले जिनालाई नै दोष दिइरहेका छन् भनेर। त्यसैले उसले स्कुलको ब्रोडकास्टिङ रुममा गएर माइकमा सबैलाई भन्छ कि सबैलाई थाहा भइसकेको छ कि जिना र म कन्ट्र्याक्ट रिलेसनसिपमा छौँ भनेर, तर अब म यो कन्ट्र्याक्ट रिलेसनसिपबाट बाहिर निस्कन चाहन्छु, किनकि म जिनालाई साँच्चै नै माया गर्न थालेको छु र जति उनले मलाई मन पराउँछिन् त्यसको 2 गुणा बढी म उनलाई मन पराउँछु। यदि यो कन्ट्र्याक्ट उनले मसँग नगरेको भए सायद मैले उनलाई आफ्नो फिलिङ कहिले पनि बताउन सक्ने थिइनँ। त्यसैले यो मेरो लागि एउटा अपर्च्युनिटी पनि हो। त्यसैले प्लिज सबैले जिनालाई नराम्रो सोच्न बन्द गर्नुहोस् र सक्नुहुन्छ भने हाम्रो मायालाई सपोर्ट गर्नुहोला। यो सुनिरहेका सबै स्टुडेन्टको मन सुङमिनको यो स्पिचले छोइसकेको थियो, त्यसैले सबैले ताली बजाउँछन्। यो सकिएपछि सुङमिन छतमा आएर जिनालाई एक कन्ट्र्याक्ट पेपर दिन्छ, जहाँ जीवनभर आफ्नो लभर बन्नको लागि उसले प्रस्ताव राखेको हुन्छ। अनि उसले साइन गर्न भनेपछि पेन नभएको कारण जिनाले आफ्नो ओठले पेपरमा किस गरेर साइन गर्छिन् र उसलाई पनि साइन गर्न दिन्छिन्। सुङमिन भन्छ कि ऊ पेपरमा होइन अरू कतै साइन गर्न चाहन्छ। अनि उसले जिनालाई उनको लिप्समा किस गर्छ र कहानीको ह्याप्पी एन्डिङ हुन्छ।